यो शरीर चेहरा पनि चम्किन्छ। कतिले हजुरहरूले अनुभव गर्नुहुन्छ, जो आत्मा पहिलो दिन आउँछ उसको चेहरा कस्तो हुन्छ र जब बाबाको ज्ञान सुनेर ऊ धारण गरेर योगी बन्दै जान्छ अनि उसको चेहरा कस्तो हुन्छ, हामीले प्र्याक्टिकलमा अनुभव पनि गर्न सक्छौँ। किनकि आत्मा सुन्दर हुँदै जान्छ भने शरीर पनि अटोमेटिक सुन्दर देखिन थाल्छ, हैन? चेहरा चम्किन्छ। त्यही भएर धेरै हामीले जति बाबालाई याद गर्छौँ त्यति आत्मा चम्किलो हुँदै जान्छ, आत्मामा लाइट आउँदै जान्छ। प्रश्न छ, मायाले कस्ता बच्चाहरूलाई अलिकति पनि दुःख दिन सक्दैन? मायाले कस्ता बच्चाहरूलाई अलिकति पनि दुःख दिन सक्दैन? मायाको त कामै हो दुःख दिने, हैन? तर मायाले पनि दुःख दिन नसक्ने बच्चा कस्ता हुन्छ? दुःख दिन खोजे पनि उनीहरू दुःखी हुँदैन।
जो बाबा सही चिनेर बाबालाई चिनेर चलेको छ, सच्चा बच्चा बनेको छ,
बाबालाई चिनेर चलेको छ, सच्चा बच्चा बनेको छ।
उसलाई माया दुःख दिन सक्दैन।
अरू पक्का, जो पक्का के छन्?
योगी बच्चा योगी।
पक्का योगी छन्। जो पक्का योगी छन् अनि
जसले बाबालाई भुल्दै भुल्दैन ऊ त मस्त हुन्छ, ऊ त बाबालाई राखिराख्छ, आत्मा सम्झन्छ त्यसले। हिलाउन सक्दैन।
अच्छा, बाबाको उत्तर छ, जो पक्का योगी छन्, जसले योग बलबाट आफ्ना सबै कर्मेन्द्रियहरूलाई, जसले योग बलबाट आफ्ना सबै कर्मेन्द्रियहरूलाई शीतल बनाएका छन्। जो पक्का योगी छन्, जसले योग बलबाट आफ्ना सबै कर्मेन्द्रियहरूलाई शीतल बनाएका छन्, जसले योगमा रहने मेहनत गर्छन्, जसले योगमा रहने मेहनत गर्छन्, उनीहरूलाई मायाले अलिकति पनि दुःख दिन सक्दैनन्। उनीहरूलाई मायाले अलिकति पनि दुःख दिन सक्दैन। जब तिमी पक्का योगी बन्छौ, जब तिमी पक्का योगी बन्छौ तब लायक बन्छौ। जब तिमी पक्का योगी बन्छौ तब लायक बन्छौ। लायक बन्नको लागि सबैभन्दा पहिला के चाहिन्छ? पवित्रता चाहिन्छ। देवी देवताहरू पवित्र थिए, त्यही भएर योग्य छन्, पूज्य छन्। त हामीलाई योग्य बन्नको लागि, पूज्य बन्नको लागि पहिला पवित्रता चाहिन्छ। पवित्रता छ भने मात्रै योग पनि लाग्छ, हामी योगी बन्छौँ। र जो योगी आत्मा हुन्छ उसलाई मायाले दुःख दिन सक्दैन। जसले आफ्ना इन्द्रियहरूलाई योगबाट शीतल बनाएको छ। दुनियाँमा भक्ति मार्गमा कोही कोही यस्ता पन्थ, यस्तो सम्प्रदाय पनि छ जहाँ एकदम इन्द्रियहरूलाई शिथिल बनाउने औषधि खाएर या कुनै अब गोली प्रयोग गरेर हुन्छ कि कसरी हुन्छ, इन्द्रियहरूलाई शिथिल बनाइदिने, चञ्चलता गर्न नदिने। त्यसरी औषधि गोली खाएर शिथिल बनाएर कुनै प्राप्ति हुँदैन भन्नुभएको छ बाबाले। हामीले त योगद्वारा आफ्नो विचारद्वारा इन्द्रियलाई शान्त गर्नु छ, किनकि कलियुगी दुनियाँमा यी इन्द्रिय पनि चञ्चलता गर्छ। अब आँखाले केही देख्यो भने मन त्यता आकर्षित भयो, हैन, अनि त्यही सङ्कल्प चल्न थाल्यो। चञ्चल भनेको त्यही हो, अब जे देख्यो त्यही खान मन लाग्यो, अब नबोल्ने ठाउँमा नि बोल्न मन लाग्यो, नजाने ठाउँमा नि जान मन लाग्यो, हैन, नगर्ने काम गर्न मन लाग्यो, अब अर्काका कुरा काटेको सुन्न मन लाग्यो। त्यो इन्द्रियको चञ्चलता भनेको त्यही हो। अब यो कलियुगी दुनियाँमा हामी छौँ, ती सबै कुराहरू त हाम्रो अगाडि आउँछन्, तर ती सबै कुराहरू परिस्थितिहरू सबै आएर पनि हामीले त्यसको प्रभावमा हामी प्रभावित नहुने, हाम्रो मन प्रभावित नहोस्, हाम्रो इन्द्रियहरू चञ्चलता नगरून्, विकर्म गर्न नखोजुन्, कुनै देहधारीलाई देखेर हाम्रो मनमा कुनै नकारात्मक सङ्कल्प, पतित सङ्कल्प नचलोस्, त्यसलाई भनिन्छ इन्द्रिय शान्त हुनु, शीतल हुनु। जसलाई दुनियाँमा कसै कसैले कुनै सम्प्रदायहरूले त्यो औषधि खाएर नसाले हुन्छ कि कसरी हुन्छ त्यसलाई शिथिल पार्ने प्रयास गर्छन्। त त्यस्तो प्रयास गरेर प्राप्ति हुँदैन। बाबाले भन्नुहुन्छ तिमीले योगद्वारा बाबालाई याद गरेर आफ्नो इन्द्रियलाई शीतल बनायो भने तिमीलाई प्राप्ति हुन्छ, अतीन्द्रिय सुखको अनुभव हुन्छ, इन्द्रियदेखि परको, इन्द्रियमाथि विजय प्राप्त गरेको सुखको अनुभव हुन्छ। त्यही भएर जुन बच्चाले योग बलबाट यसरी आफ्ना इन्द्रियहरूलाई शीतल शान्त बनाएका छन् र योगमा रहने मेहनत गर्छन्, उनीहरूलाई मायाले दुःख दिन सक्दैन। माया भनेको के हो? विकार हो। विकारले उसलाई विकारले वार गर्न सक्दैन, विकारले प्रभावित पार्न सक्दैन, विकारले दुःख दिन सक्दैन। र बाबा भन्नुहुन्छ जब तिमी पक्का योगी बन्छौ तब लायक बन्छौ। लायक बन्नको लागि पहिला के चाहियो? पवित्रता चाहियो। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। हामी बाबाका कस्ता बच्चा? मिठा प्यारा बच्चाहरू। त मिठा प्यारा बच्चाहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ। अज्ञानले गर्दा तिम्रो आत्मा डल भएको छ। अज्ञानताले गर्दा तिम्रो आत्मा डल भनेको
हलचल गर्न नसक्ने भन्छ।
बुद्धु, डल भनेको बुद्धु, मूर्ख, कमजोर भएको छ। कस्तो डल बुद्धि रहेछ भन्छन्। विद्यार्थी पढ्न नसक्ने, केही पनि याद गर्न नसक्ने, नजान्ने छ भने त्यसलाई डल बुद्धि भनिन्छ। त्यो मूर्ख बुद्धि हैन, कमजोर बुद्धिवाला, त्यसलाई गुडिया भनिँदैन, त्यो अर्कै हो। त बाबाले भन्नुहुन्छ अज्ञानताले गर्दा तिम्रो आत्मा पनि के भयो? डल भयो, माना बुद्धिहीन भयो। हिरामा चमक हुन्छ नि, पत्थरमा चमक हुँदैन। त्यसैले भनिन्छ पत्थर जस्तै कमजोर भयो। फेरि जाग्यो भने भनिन्छ यो त पारसमणि जस्तो छ। अहिले अज्ञानले गर्दा आत्माको ज्योति मधुरो भएको छ। आत्माको ज्योति अहिले अज्ञानताले गर्दा एकदम मलिन मधुरो भएको छ, कालो चाहिँ हुँदैन, एकदम निभ्दैन। निभ्यो भने त जगाउनै गाह्रो हुन्छ। अलिअलि मधुरो हुँदाखेरि बाबा आएर जसरी बत्ती निभ्न निभ्न थाल्यो भने मान्छेले घिउ थप्छन्, तेल थप्छन्, अनि त्यो फेरि जागृत हुन्छ, हैन? त्यस्तै अब त्यहाँ त स्थूल दीपक त निभिहाले पनि सलाई कोरेर बाल्नु होला, आत्माको ज्योति त निभिहाल्यो भने त बाल्नै गाह्रो हुन्छ। त्यही भएर ननिभ्दै बाबाले आएर धिप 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 गर्न लागेको बेलामा आएर ज्ञान योगको घिउ तेल थप्नुहुन्छ। बाबा भन्नुहुन्छ अज्ञानले गर्दा आत्माको ज्योति मधुरो भएको छ, कालो चाहिँ हुँदैन। नाम यो राखिएको छ, आत्मा सबैको उस्तै हुन्छ। शरीर कस्ता कस्ता काला हुन्छन्, अफ्रिकातिर कति काला हुन्छन्। अब हावापानी अनुसार अब छाला त अब कहीँ एकदम कालो हुन्छ, कोही काला कोइलै जस्ता हुन्छन्, कोही चाहिँ फेरि गोरा सेतै पिठै जस्ता हुन्छन्, थरी थरीका हुन्छन् मान्छे हैन। त अब तर यहाँ बाबाले शरीरको बनावट त अनेक प्रकारको हुन्छ, तर आत्मा चाहिँ सबैको बाबा भन्नुहुन्छ एउटै हुन्छ। आत्मा सूक्ष्म ज्योति बिन्दु स्वरूप हो। जब आत्मा पवित्र हुन्छ त ऊ गोरो हुन्छ, जब आत्मा अपवित्र हुन्छ त आत्मा कालो हुन्छ। बाँकी बाबाले शरीरको कुरा गर्नुहुन्न, त्यो हावापानी अनुसार हुने हो। अब चाइनातिर गयो, जापानतिर गयो भने गोरा गोरा हुन्छन्। चाइनामा सबभन्दा त हुने नहुने खानेकुरा सबभन्दा पाप त चाइनिजले गर्छन् होला हैन। छेपारो साङ्लाको चटनी बनाएर खान्छन् अरे, गङ्गटो भुटेर खान्छन् हैन, सर्प पनि खान्छन्। त्यो हामीलाई सर्पले टोक्यो मरिन्छ, त्यो सर्प काटेर भुटेर तावामा तलेर
बाग्री चिजदेखि लिएर पाल्दा रहेछन् नि खानालाई, पाल्दा रहेछन्।
पाल्ने, साङ्ला पाल्ने चटनी खानलाई छ्या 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 छ्या, हामीलाई देखे नि घिन लाग्छ।
कोरियामा कुकुर पाल्ने
त्यस्तो खाने मान्छे नि गोरा छन् के अरे, अनि तिनको आत्मा गोरो होला त, शरीर छाला पो गोरो छ।
जेनेरेसन जेनेरेसन अनुसार त्यस्तो
हावापानीको हिसाबले काला र गोरा हुने हो भने त शरीरको कुरा बाबाले गर्नुहुन्न, बाबाले त आत्माको कुरा गर्नुहुन्छ। अहिले तिमीले बुझेका छौ हामी आत्मा हौँ, बाबाका बच्चा हौँ। यो सारा ज्ञान तिमीमा थियो, बिस्तारै बिस्तारै हराउँदै गयो। हराउँदा हराउँदा अन्त्यमा कति पनि रहेन। त्यसैले भनिन्छ अज्ञान। सारा ज्ञान बाबाले दिनुभएको थियो, बिस्तारै बिस्तारै त्यो ज्ञान हामीले भुल्दै भुल्दै गयौँ, हराउँदै गयो, अनि एकदमै भुल्यौँ। आत्माको ज्ञान पनि भुल्यौँ, परमात्मालाई पनि भुल्यौँ। अनि बाबाले भन्नुहुन्छ अज्ञान। आफूलाई जसले चिनेको छैन भने अब त्योभन्दा अज्ञानीहरू के हुन्छ त? तर कसैलाई अज्ञानी भन्यो भने कहाँ रिसाइहाल्छन्, फेरि भन्न कहाँ हुन्छ र, हैन? अज्ञानी भन्न त भएन, किनकि बडा घमण्ड छ, सांसारिक ज्ञान प्राप्त गरेको छ, तर स्वयंलाई चिनेको छैन। चन्द्रमामा के छ हेरेर आए, नक्षत्रमा के छ हेरेर आए, समुद्रको पिँधमा के छ हेरेर आए, पृथ्वीको एरिया कति छ सबै माप भयो, जल थल, जलचर थलचर नभचर सबैको ज्ञान प्राप्त गरे, तर आफ्नो ज्ञान प्राप्त गरेन। त्यही भएर बाबाले अज्ञानी भन्नुहुन्छ, आफूले आफूलाई चिन्दैनन्। तर हामीले अरूलाई सुनाउँदाखेरि युक्तिले सुनाउनुपर्छ, डाइरेक्ट अज्ञानी नभन्नु होला फेरि।
हान्छन् थप्पड।
अच्छा, बाबा भन्नुहुन्छ यो ज्ञान हराउँदा हराउँदा अन्त्यमा कति पनि रहेन, बाट ज्ञानी बनेका छौ। आत्मा त अत्यन्तै सूक्ष्म छ, यी आँखाबाट देखिँदैन। बाबा आएर सम्झाउनुहुन्छ, बच्चाहरूलाई ज्ञान स्वरूप बनाउनुहुन्छ, अनि तिमीहरूमा जागृति आउँछ, घर घरमा उज्यालो हुन्छ। बाट बाबा आएर कसरी ज्ञानी बनाउनुहुन्छ यो रहस्य बाबाले बताउने हो, बाँकी बाबाले कसैको ग्लानी गर्नुहुन्न। बच्चाहरूलाई भनिएको छ नि, यहाँ त सबै मूढमती भएका छन्। मूढमती भनेको मूर्ख बुद्धि। गीतामा पनि यो शब्द आउँछ। भगवान एकदम साधारण वेशमा आउनुहुन्छ अरे, मूढमतीले उनलाई भगवानलाई चिन्दैनन्, नजानेर गाली गर्छन्, ढुङ्गा मुढा वर्षाउँछन् भनेको छ। मूढमती कसले भन्छ? सबै अहिले मूढमती भएका छन् भनेर कसले भन्छ? बाबाले भन्नुहुन्छ, तिमी सबै मूढमती भयौ। मूढमतीले नै भगवानलाई नचिनेर गाली गर्छन्। त अब जो बाबाको बच्चा बन्यो मूढमतीबाट अब ज्ञानी, बुद्धिवान, समझदार बन्दैछन्। त बाबाले भन्नुहुन्छ, प्यारा बच्चाहरू, श्रीमत अनुसार तिम्रो बुद्धि कति सुन्दर बनेको थियो, अहिले तिमीहरूले महसुस गर्छौ हैन? बाबा भन्नुहुन्छ, श्रीमत अनुसार तिम्रो बुद्धि कति सुन्दर, तिमी कति हैन ज्ञानवान, बुद्धिवान, समझदार बनेका थियौ, अहिले महसुस गर्छौ हैन? तिमीहरूलाई ज्ञान मिलेको छ। ज्ञानलाई पढाइ भनिन्छ। बाबाको पढाइबाट हाम्रो ज्योति बलेको छ। यसैलाई सच्चा सच्चा दीपावली भनिन्छ। दीपावलीमा घर घरमा दीपक जलाइन्छ, त बाबा भन्नुहुन्छ त्यो दीपक त एक दिन बल्छ, 2 दिन, 3 दिन, धेरैमा 3 दिन तिहार मनाउँछन् हैन। पहिला पहिला, अब आजकल त बिजुलीका झालर झुन्ड्याउन जति दिन हप्तौँ झुन्ड्याए नि भयो, तर त्यो जुन वास्तवमा जो तेलको दीपक जलाउने चलन हुन्छ 3 दिन हो हैन। तर त्यो 3 दिन 3 दिन पनि अब 3 दिन लगातार निरन्तर त कहाँ बल्छ र, एकैछिन बाल्यो निभिहाल्यो, बेलुका बेलुका साँझ एकछिन बाल्यो, अब 1 घन्टा नि बल्दैन,
बेलुका बेलुका हो।
बत्ती बत्ती पनि बन्द हुन्छ।
निभिहाल्छ हैन। कहीँ त यता बाल्दै जाँदा उता पहिलो निभिसकेको हुन्छ, त्यस्तो पनि हुन्छ।
प्र्याक्टिकलमा त्यही हो।
प्र्याक्टिकलमा त्यही हो हैन।
काम दियो त
थोर थोरै तेल राख्नु पर्यो, धेरै राख्यो खर्च हुन्छ, अनि थोर थोरै राख्दा यता सल्काउँदै जान्छ, उता निभिसकेको हुन्छ। त बाबा भन्छ त्यो त स्थूल दीपावली भयो, सच्चा दीपावली त्यसलाई भनिन्छ जहाँ घर घरमा हरेक आत्माको दीपक, ज्ञानको प्रकाशले आत्माको दीपक जगेको छ भने त्यो हो सच्चा दीपावली। बाल्यावस्थामा माटोको दियोमा तेल राखेर ज्योति बाल्थ्यौँ। ब्रह्मा बाबाले पनि आफ्नो अनुभव भन्नुहुन्छ, बाल्यावस्थामा माटोको दियोमा तेल राखेर ज्योति बाल्थ्यौँ। यस्तो रसम त चलिरहन्छ। हाम्रो नेपालमा त माटोको दियो नि पाइन्थेन पहिला पहिला, निहुवाको पाता यसो गाँसेर हैन
खोचा बनाएर, खोचा बनाएर।
खोचा बनाएर नि बाल्ने, अचेल पाइन थाले। पहिला त कहाँ माटोको दियो पाइन्थ्यो। यस्तो रसम त चलिरहन्छ, त्यसबाट कुनै दीपावली हुँदैन। यहाँ त भित्र रहेको आत्मा मधुरो भएको छ, त्यसको ज्योतिलाई बाबाले आएर जागृत गर्नुहुन्छ, आएर बच्चाहरूलाई ज्ञान दिनुहुन्छ, पढाउनुहुन्छ। विद्यालयमा शिक्षकहरूले पढाउनुहुन्छ नि, त्यो हो हदको ज्ञान, यो हो बेहदको ज्ञान। कुनै साधु सन्तले पनि कहाँ पढाउँछन् र? रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान कहिल्यै सुनेका थियौ? कहिले कसैले आएर पढायो? गएर हेर कहाँ यो ज्ञान पाइन्छ। यस्तो ज्ञान सारा दुनियाँमा सबै सम्प्रदायमा जाऊ, साधु सन्त महात्माको पासमा जहाँ तैँ जाऊ त गएर हेर, बाबा भन्छ यो ज्ञान कसले कहाँ पढाउँछ र? केवल एक बाबाले मात्रै पढाउनुहुन्छ, त्यसैले उहाँसँगै पढ्नुपर्छ। बाबा अनायासै आउनुहुन्छ, म आउँदैछु भनेर कहाँ झ्याली पिट्नुहुन्छ र? शिव बाबा अचानक आएर प्रवेश गर्नुहुन्छ, पहिला ल भाइ म आउँदैछु भनेर झ्याली पिट्ने कुरा हुँदैन, अनायास नै आएर प्रवेश गर्नुहुन्छ। कर्मेन्द्रिय नमिलेसम्म उहाँले आवाज निकाल्न सक्नुहुन्न, उहाँको त आफ्नो शरीरै छैन। अब शरीर नमिलेसम्म, शरीर मुख नभएसम्म बोल्ने कसरी? कर्मेन्द्रिय नभएसम्म आवाज निकाल्न पनि सक्नु हुँदैन। आत्माले पनि कर्मेन्द्रिय बिना बोल्न सक्दैन, शरीरमा आएपछि बोल्छ। तिमीले सम्झायौ भने पनि कसैले मान्दैनन्। बच्चाहरूलाई यो ज्ञान दिएपछि बुझ्छन्। यो ज्ञान एक बाबा सिवाय अरू कसैले दिन सक्दैन। विनाशको साक्षात्कार पनि कसैले कहाँ चाहन्छ र? यहाँ बाबाले नै आएर साक्षात्कार गराउनुहुन्छ। बाबाले इसारा दिने भनेको त त्यही हो। ब्रह्मा बाबालाई शिव बाबाको प्रवेशताभन्दा पहिला नै साक्षात्कार भयो, विष्णु चतुर्भुजको साक्षात्कार भयो। आवाज आयो, अहम विष्णु चतुर्भुज तत्त्वम, म नै तिमी हौ, तिमी नै म हो, तत्त्वम, हैन? त्यो देवी देवताहरूको विनाशको, महाविनाशको साक्षात्कार भयो। एटामिक बम्सले पुरा पश्चिमी दुनियाँमा हाहाकार मचिएको छ। अब यता भारतवर्ष एसियातिर के भइरहेको छ? खुनको नदी बगेको छ। शास्त्रका पानाहरू पनि आपसमा टक्राइरहेका छन्। शास्त्रका पाना टक्राउने भनेको धर्मयुद्ध रहेछ क्या। आज धर्म धर्मको पनि लडाइँ भइरहेको छ। त यो त्यति बेला जब ब्रह्मा बाबालाई साक्षात्कार भएको थियो त्यति बेला बम्सहरू बनेकै थिएनन् रे, हैन? बम्सहरू बनेकै थिएनन्। अब यति धेरै अब धर्महरू त थिए, तर यस्तो अब भेदभाव कमै थियो त्यति बेला। त बाबा यस्तो हुन्छ भनेर शिव बाबाले पहिल्यै साक्षात्कार गराइदिनु। भयङ्कर, बस गरो प्रभु, अब म सहन गर्न सक्दिनँ। अर्जुनलाई साक्षात्कार भयो, अनि बस गर भने भनेर हाम्रो महाभारतमा गीतामा भनेको छ नि हैन। त्यो साक्षात्कार ब्रह्मा बाबालाई भयो। त्यसपछि फेरि सुन्दर दुनियाँको साक्षात्कार भयो। आकाशबाट ताराहरू खसेका छन् धरतीमा, सुन्दर देवी देवताको रूपमा परिवर्तन भएका छन् र त्यो दिव्य शक्तिले भन्छ तिमीलाई यस्तो दुनियाँ बनाउनु छ। त ती सबै साक्षात्कारहरू भएपछि अनि ब्रह्मा बाबालाई वैराग्य आयो, आफ्नो धन्दाबाट भएर हिरा जवाहरातको व्यापार पनि छोडिदिनु भयो अनि सत्सङ्गमा लाग्नुभयो। आफ्नै घरमै पहिला सत्सङ्गको सुरुवात भयो, वरिपरिका छिमेकीहरू सबै आउन थाले अनि बिस्तारै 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 बढेर आज यो विशाल वटवृक्ष पुरा विश्वमा फैलिएर अनेक आत्माहरूले भाग्य बनाएका छन्, आफ्नो जीवन हैन श्रेष्ठ बनाउन पाएका छन्। भगवानबाट सुख शान्ति आनन्द। त बाबाले झ्याली पिट्ने भनेको शिव बाबाले त्यही साक्षात्कार गराउने, नत्र त मुख नभए त बोल्नै सक्नुहुन्न बाबाले। झ्याली पिटेर आउने कुरा हुँदैन, गुप्त रूपमा अनायास अचानक आएर प्रवेश गर्नुहुन्छ। त विनाशको साक्षात्कार पनि कसैले कहाँ चाहन्छ र? यहाँ बाबाले नै आएर साक्षात्कार गराउनुहुन्छ। ड्रामा अनुसार अब पुरानो दुनियाँ समाप्त हुन्छ, नयाँ दुनियाँ स्थापना भइरहेको छ। जसलाई बाबासँग ज्ञान प्राप्त गर्नु छ उनीहरू आइरहन्छन्। कतिलाई ज्ञान दिनुभयो होला? अनगिन्ती गाउँ गाउँबाट कति धेरै आउँछन्। आत्मा र परमात्माको यो मेला एकै पटक लाग्छ। बाबा सङ्गम युगमा नै आउनुहुन्छ। बाबा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, जसको ज्योति जगाउनुहुन्छ उसले फेरि गएर अरूको ज्योति जगाउँछ। जुन आत्माको ज्योति जाग्छ वास्तवमा उसले फेरि अरूको पनि जगाउँछ। अहिले तिमीहरू सबै फर्केर जानु छ, यसमा बुद्धिले काम लिनुपर्छ। भक्ति मार्गमा त हुन्छ अँध्यारो, ज्ञान मार्ग ज्ञान दिनेवाला त एक बाबा नै हुनुपर्छ। उहाँ आउनुहुन्छ नै सङ्गममा। पुरानो दुनियाँमा ज्ञान प्राप्त हुन सक्दैन। मनुष्यहरूको बुद्धिमा छ अझै 40,000 वर्ष बाँकी छन्, बिल्कुल घोर अन्धकारमा छन्। सम्झन्छन् 40,000 वर्षपछि भगवान आउनुहुन्छ, आएर अवश्य पनि ज्ञान दिएर सद्गति गर्नुहुन्छ भन्नु मानव अज्ञान हो नि। अहिले संसारमा यति कष्ट दुःख पापाचार भ्रष्टाचार धर्मग्लानी भएको छ। धर्मग्लानीको समयमा भगवान आउनुहुन्छ भनिएको छ। अब अझै 40,000 वर्षपछि आउनुहुन्छ भन्नु त अज्ञान निद्रामा सुत्नु हो, यो अज्ञानता हो। भगवान आइसक्नुभयो, भगवानले यो ज्ञान दिइराख्नु भएको छ। अब हामीले भगवानलाई चिन्ने, आफूलाई र समयलाई चिनेर आफ्नो भविष्यको लागि पुरुषार्थ गर्ने, आफ्नो पुण्यको खाता जम्मा गर्ने, कमाई गर्ने पुरा 84 जन्मको लागि यही समय हो। अब गरेन भने कहिल्यै पनि गर्न सकिन्न। अभी नै तो कभी नै, किनकि अहिले हामीले जे गर्छौँ त्यही रिपिट हुन्छ चक्र हरेक 5000 वर्ष पश्चात। जम्मा 5000 वर्षको चक्र हो। 40,000को फेरमा हामी नपरौँ। त्यो 40,000को फेरमा परेर बस्नु भनेको अज्ञानताको निदमा सुतिराख्नु हो। कुम्भकर्णलाई हात्ती घोडा लगाएर बाजा बजाएर थुकुरी काना थुकुरी बजाएर उठाउँदा नि जागे थिएन भनेको त अहिलेकै कुरा हो। फेरि त्यसरी हामी सुत्न त भएन अज्ञानतामा। अच्छा, यसलाई अज्ञान अन्धकार भनिन्छ। अज्ञानीलाई ज्ञान चाहिन्छ, भक्तिलाई ज्ञान भनिँदैन। आत्मामा ज्ञान हुँदै हुँदैन, तर मन्द बुद्धि भएकाले भक्ति नै ज्ञान हो भनी सम्झन्छन्। एकातिर भन्छन् ज्ञान सूर्य आउनाले उज्यालो हुन्छ, तर केही पनि बुझ्दैनन्। गायन पनि गर्छन् ज्ञान सूर्य प्रगटा अज्ञान अन्धेर विनाश। कसलाई भनिन्छ ज्ञान सूर्य? कहिले आउनुभयो? यो कसैले पनि जान्दैनन्। गायन मात्रै गर्छन् तर जान्दैनन्। पण्डित आदि भए भन्छन् जब कलियुग पुरा हुन्छ अनि उज्यालो हुन्छ। यी सबै कुरा बाबा आएर सम्झाउनुहुन्छ। बच्चाहरूले नम्बरवार सम्झन्छन्। शिक्षकले बच्चाहरूलाई पढाउँछन्। बच्चाहरूले एक रस भएर त पढ्दैनन्, सबै बराबर त हुँदैनन्।
पढाइमा समान अङ्क कहिल्यै हुँदैन। तिमीलाई थाहा छ बेहदका बाबा आउनुभएको छ। अब पुरानो दुनियाँको विनाश पनि सामुन्ने उपस्थित छ। अहिले नै बाबासँग ज्ञान लिनु छ र योग पनि सिक्नु छ। यादबाटै विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ यो सङ्गममा नै आएर यो शरीर सापटी लिन्छु, अर्थात् प्रकृतिको आधार लिन्छु। गीतामा पनि यी शब्द छन्। अरू कुनै शास्त्रको नाम बाबाले लिनुहुन्न, एउटै गीता छ। यो हो नै राजयोगको पढाइ। नाम राखिदिएका छन् गीता। यसमा सुरुमा लेखिएको छ भगवानुवाच। वास्तवमा भगवान कसलाई भनिन्छ? भगवान त हुनुहुन्छ निराकार, उहाँको आफ्नो शरीर त छैन। त्यो हो निराकारी दुनियाँ जहाँ आत्माहरू रहन्छन्। सूक्ष्म वतनलाई दुनियाँ भनिँदैन। यो हो स्थूल साकारी दुनियाँ, त्यो हो आत्माहरूको दुनियाँ। खेल सबै यहीँ चल्छ। निराकारी दुनियाँमा आत्माहरू कति साना साना हुन्छन्, फेरि नाटक खेल्न आउँछन्। यो विचार तिमी बच्चाहरूको बुद्धिमा नै राखिन्छ। यसैलाई ज्ञान भनिन्छ। वेद शास्त्रलाई भनिन्छ भक्ति। वेद शास्त्रहरू सबै भक्तिका सामग्री हुन्। बाबा भन्नुहुन्छ त्यसलाई ज्ञान भनिँदैन, भक्ति भनिन्छ। तिम्रो साधु सन्यासीहरूसँग त्यति भेट हुँदैन। बाबाको त यिनीहरूसँग धेरै सङ्गत भएको छ। ठुला ठुला साधु सन्तहरूसँग पनि बाबाको सङ्गत, धेरै गुरु गर्नुभएको थियो। 11 गुरु जीवनमा भगवानको यति खोज थियो, एउटा गुरु गरे अर्को अनेक गुरु गर्ने। 12वां लास्ट जब परम सद्गुरु शिव बाबा पाउनुभयो, सबै गुरु छुटे। धेरैलाई गुरु बनाएका छन्। सोध्थे तपाईँले सन्यास किन लिनुभएको, घरबार किन छोड्नुभयो? ब्रह्मा बाबाले सोध्नुहुन्थ्यो अरे गुरुहरूसँग पनि, किन सन्यास लिनुभयो, किन छोड्नुभयो? भन्थे विकारबाट बुद्धि भ्रष्ट हुन्छ, त्यसैले घरबार छोड्यौँ। ठिकै छ, जङ्गलमा गएर रहनुहुन्छ अनि घरबारको याद त आउँछ होला त भन्थे। हो, बाबाले त देखेका छन्, एउटा सन्यासी त फेरि फर्केर घर पनि गएका थिए। घरको याद आएर फर्केर फेरि घर पनि आउँछन्। यो पनि शास्त्रमा छ, मनुष्य वानप्रस्थ अवस्थामा तब जान्छन् जब उमेर धेरै हुन्छ। सानै उमेरमा त वानप्रस्थ लिन सकिँदैन। कुम्भको मेलामा धेरै साना साना नाङ्गा मानिसहरू आउँछन्, औषधि खुवाउँछन्। त्यो नागा सम्प्रदाय हुन्छ क्या एउटा, औषधि खुवाएर जसबाट कर्मेन्द्रियहरू शीतल हुन्छन्। तिमीले त योग बलबाट कर्मेन्द्रियहरूलाई वशमा पार्नु छ। योग बलबाट वश हुँदा हुँदा आखिरमा शीतल हुने नै छन्। हामीलाई इन्द्रियलाई योग बलबाट शीतल गर्नु छ, कुनै औषधि खुवाएर शिथिल गर्नु छैन। त्यो शिथिल गरेर नाङ्गै बसेर जाडोमा पनि कठाङ्ग्रिएर के कठिन त्यो त्यति भाँती किन गर्न पर्यो होला, कपडा लाएर मजाले होइन,
झ्याउ उम्रेको, झ्याउ उम्रन्जेल
ज्याउ त्यही त नि, त्यति भाँती गरेर के पाउने हो र, केही पाउने, आखिरी भगवान्लाई पाएको छैन। कोही नागा हुन्छन्, कोही अघोरी हुन्छन्। फेरि त्यो अघोरी भन्ने त फेरि अचम्मका हुँदो रहेछ।
अगाडि त
राति राति शमशान घाटमा जाने, त्यो लास पनि खाने, त्यो के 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 कस्ता कस्ता मान्छे होला नि यो संसारमा, होइन?
बरु यतै दुनियाँमा आएर त्यस्तो खानाभन्दा त यतै दुनियाँमा आएर भातै खाए हुन्थ्यो, अरूले खाए हुन्थ्यो, अरूले खाने के गर्ने, त्यही खाए।
हजुर, दुनियाँमा आएर भातै खाए हुन्थ्यो, त्यही त नि। अच्छा, त बाबा भन्नुहुन्छ तिमीले त योग बलबाट कर्मेन्द्रियहरूलाई वशमा पार्नु छ। योग बलबाट वश हुँदा हुँदा आखिरमा शीतल हुने नै छन्। कतिले भन्छन् बाबा मायाले धेरै दुःख दिन्छ, त्यहाँ त यस्ता कुरा हुँदैनन्। कर्मेन्द्रियहरू वशमा तब हुन्छन् जब योगमा तिमी पक्का हुन्छौ। कर्मेन्द्रियहरू शान्त हुन्छन्, यसैमा धेरै मेहनत छ। त्यहाँ यस्तो फोहोरी काम हुँदैन।
बाबा आउनुभएको छ यस्तो स्वर्ग धाममा लैजान, तिमीलाई लायक बनाइरहनु भएको छ। मायाले तिमीलाई नालायक बनाउँछ, अर्थात् स्वर्ग वा जीवन मुक्ति धाममा जाने लायक हुँदैनौ। अनि बाबा बसेर लायक बनाउनुहुन्छ, त्यसको लागि पहिला पवित्रता चाहिन्छ। गायन पनि गर्छन्, बाबा हामी पतित बनेका छौँ, आएर हामीलाई पावन बनाउनुहोस्। पावन अर्थात् पवित्र। गायन पनि छ, अमृत छोड विष काहेको खाए भन्ने हिन्दीमा कहावत छ कि अमृतलाई छोडेर बिख किन खाने, हैन? त्यो विकारको नाम बिख पनि हो। जसले दुःख दिन्छ त्यो बिख हो। विकारले दुःख दियो त्यो विकार के हो? बिख हो। जसले आदि मध्य अन्त दुःख दिन्छ, यो पनि ड्रामामा निश्चित छ। बाबा कति पटक आउनु भएको छ, आएर तिमी बच्चाहरूसँग मिल्नु भएको छ, तिमीलाई कनिष्ठबाट उत्तम पुरुष बनाउनुहुन्छ। आत्मा पवित्र हुन्छ अनि आयु पनि वृद्धि हुँदै जान्छ। स्वास्थ्य सम्पन्नता खुसी सबै प्राप्त हुन्छ। स्वास्थ्य सम्पन्नता खुसी सबै के हुन्छ? प्राप्त हुन्छ। यो पनि तिमीले बोर्डमा लेख्न सक्छौ। सेकेन्डमा 21 जन्मको लागि स्वास्थ्य सम्पन्नता र सुख। घर घरमा बाबा भन्नुहुन्छ लेखेर बोर्डमा तिमीले लगाउन सक्छौ, लगाऊ। बाबाको डाइरेक्सन छ हैन कि 21 जन्मको लागि सुख शान्ति सम्पन्नता स्वास्थ्य प्राप्त गर्नु छ भने यहाँ आएर ज्ञान सुनौ भनेर बोर्ड लगाउने। त 21 जन्मको लागि कति बच्चाहरू बोर्ड लगाउन डराउँछन्, सायद हाम्रो यहाँ त कसैको पनि छैन होला। बोर्ड त सबैका घरमा रहन्छ नै। तिमी सर्जनका बच्चा हौ नि, तिमीलाई स्वास्थ्य सम्पन्नता सुख हेल्थ वेल्थ ह्याप्पिनेस भन्नुहुन्छ बाबाले, त्यो सबै मिल्छ। त्यसैले तिमीले अरूलाई पनि देऊ। दिन सक्छौ भने किन बोर्डमा लेख्दैनौ? आफूले प्राप्त गरेको छ र अरूलाई पनि दिन सक्छौ भने किन लेख्दैनौ? लेखेर लगाऊ भन्नुहुन्छ बाबा। जसले गर्दा मनुष्यहरूले आएर बुझ्छन्, लेखेर लगाएपछि पढ्छन्, ए के रहेछ भनेर बुझ्ने मन होला, सोध्न आउलान् अनि सम्झाउन सकिन्छ। ज्ञान दिने तरिका हो नि त त्यो। त बाबा भन्नुहुन्छ जसले गर्दा मनुष्यहरूले आएर बुझ्छन्, यहाँ आजभन्दा 5000 वर्ष पहिला स्वास्थ्य सम्पन्नता थियो, पवित्रता थियो। बेहदका बाबाको वर्षा एक सेकेन्डमा तिमीसँग धेरै आउनेछन्, तिमीले बसेर सम्झाऊ। यही भारत वर्ष सुनको चिडिया थियो। यो भारत खण्ड, भारत खण्डे जम्बुद्वीपे नेपाल राज्य भनेर गीता के अरे त्यो पूजा गर्दाखेरि शास्त्रमा हैन, त्यो भारत खण्ड भनेपछि नेपाल, अब यो वरिपरिका भारतका वरिपरिका देशहरू सबै आउँछ। पछि विभाजन भएको नि त, पहिला त एउटै सिङ्गो थियो, अब पाकिस्तान भयो, अस्ति भर्खरै विभाजन भयो हैन। त्यही भएर भारत खण्ड भनिन्छ। त यो भारत खण्ड पहिला सुनको चिडिया थियो भनेको कुनै प्रकारको यहाँ कमी थिएन। यी लक्ष्मीनारायणको राज्य थियो, फेरि यिनीहरू कहाँ गए? यो भारतवर्षमा यो लक्ष्मीनारायणको राज्य थियो, अहिले कहाँ गए यिनीहरू? 84 जन्म यिनीहरूले नै लिनेछन्। यिनी पहिलो नम्बरका हुन् नि, यिनै फेरि अन्तिममा आउनेछन्। बाबा भन्नुहुन्छ अहिले तिम्रो 84 को चक्र पुरा भयो, फेरि सुरु हुन्छ। बेहदका बाबाले नै आएर यो पद प्राप्त गराउनुहुन्छ। केवल भन्नुहुन्छ तिमीले मलाई याद गर्यौ भने पावन बन्छौ। 84 जन्मलाई जानेर बाबाबाट वर्षा लिनु छ, तर पढाइ त चाहियो नि, रेगुलर पढ्नु पर्यो। पढेपछि पढ्दै गएपछि ज्ञान पनि बढ्दै जान्छ, योग लगाउन नि सजिलो हुन्छ। जति ज्ञानको चिन्तन हुन्छ त्यति हाम्रो बुद्धि रिफाइन हुँदै जान्छ अनि बाबासँग कनेक्सन जुड्छ, त अनि पद पनि प्राप्त हुन्छ, आत्मा सतो प्रधान बन्छ। त सबैको लागि ज्ञान योग भनिन्छ क्या। पहिला ज्ञान चाहियो, पहिला सिधै कोही योगी बन्दैन। पहिला हाम्रो जो पनि नयाँ आउँछ पहिला साप्ताहिक कोर्स हुन्छ नि, कोर्स भनेको ज्ञान हो। ज्ञान सुनेर आफूलाई चिनेपछि, परमात्मालाई चिनेपछि अनि याद गर्न सजिलो भयो। चिन्दै नचिने कसरी याद गर्ने? त पहिला ज्ञान अनि योग, हैन? त ज्ञान योग दुवै चाहिन्छ। र 84 जन्मलाई जानेर बाबाबाट वर्षा लिनु छ, त्यसको लागि पढाइ चाहियो। तिमीलाई भनिन्छ स्वदर्शन चक्रधारी। नयाँ त कसैले बुझ्न सक्दैन। तिमीले जानेका छौ स्व आत्मालाई भनिन्छ। हामी आत्माहरू जो पवित्र थियौं, हामीले नै सुरुबाट लिएर 84 को चक्कर लगायौं। यो पनि बाबाले बताउनुहुन्छ, तिमीले सबैभन्दा पहिला शिवको भक्ति सुरु गर्यौ। तिमी त अव्यभिचारी भक्त थियौ। अव्यभिचारी भनेको एउटै शिवको भक्ति गर्नेवाला, एकको भक्ति गर्नेवाला थियौ। पछि गएर भक्ति पनि व्यभिचारी भयो, माने अनेकको। पहिला शिव बाबाको भक्ति भयो, त्यसपछि बिस्तारै देवी देवताहरूको भक्ति गर्ने गरे। अब अहिले त देवी देवताहरूको नभएर भूत पिशाच हैन, रुख बिरुवा मुसो बिरालो सबैको पूजा गर्छन्, कुकुरको पनि सबैको पूजा गर्छन्। मानव भक्ति पनि के भयो? व्यभिचारी भयो। बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले पहिला यो जन्म लिएका थियौ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। त बाबा सोध्नुहुन्छ, कोही बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूले पहिला यो जन्म लिएका थियौ, कोही धनवान भयो भने भनिन्छ नि यसले अघिल्लो जन्ममा यस्तो कर्म गरेको रहेछ, पहिलो जन्ममा राम्रो कर्म गरेको राखेको रहेछ, अहिले पायो भन्छन् हैन, धनवान रहेछ भने। अनि रोगी रहेछ भने भनिन्छ अघिल्लो कर्मको हिसाब किताब हो। किनकि कर्म फिलोसफीले के भन्छ, पहिला गरेको हामीले अहिले पाइरहेका छौँ, अहिले गरेको पछि पाउने हो, अहिले गरेको अहिले पाइँदैन। त्यही भएर यो कलियुगमा कहिलेकाहीँ उल्टो देखिन आउँछ क्या। कोही एकदम इमान्दार छ, धर्मात्मा छ, पुण्यात्मा छ, दान पुण्य पनि गर्छ, सबैलाई सहयोग गर्छ, सबैको भलो चाहन्छ भने उसको जीवनमा कष्टै कष्ट आउँछ। कोही फटा छ, ठगी पनि गरेहा, चोरी नि गरेहा, झुट बोलेहा, धन कमाहा, सुखी देखिन्छ हैन।
भित्रको सुखी त
कलियुगमा त्यस्तो देखिन्छ क्या बाहिरबाट।
भित्र आत्मा
अन्तरात्माको कुरा त छुट्टै हो हैन, तर बाहिरबाट हेर्नमा त्यही आउँछ। जो बेइमान छ ऊ सुखी देखिन्छ, इमान्दार दुखी देखिन्छ। कारण के हो भन्दा एउटा दुईटा साथी रहेछन् क्या, एउटा एकदमै इमान्दार, एउटा एकदमै बेइमान। बाटो हिँड्दै जाँदा जाँदा एउटाले पर्स भेट्टाएछ, पैसाको पर्स, मनी पर्स, 1000 रुपियाँ रहेछ। अनि अब यो पर्स उठायो, अब बेइमानले अब यो बाँडेर लिऊँ, यो हामीले भन्यो होइन। इमान्दारले के भन्दो रहेछ, लिन हुँदैन, यो त अब बिचरा कसको होला, कमाइ होला, उसको बालबच्चा खुवाउनु पर्ने होला, यो कसको हो, खोजेर दिनुपर्छ होइन। उसको भए त त्यो खस्ने नै थिएन, उसको भए अब उसले खसाल्यो, हामीले पायौँ, यो हामीले पाउन थियो र पो हामीले पायौँ भनेर खुसी भएर ठिकै छ तैँले नराखे म राख्छु भनेर त्यसले राख्यो होइन, 1000 रुपियाँ राख्यो। अनि अगाडि जाँदै जाँदै गर्दा त्यो जो इमान्दार थियो त्यसलाई त ठेस लाग्यो, काँडो बिजेछ, रगत आयो बिचरा है। अनि देखिस् इमान्दारको फल त्यही हुन्छ, बेइमानीको फल पैसा पाइन्छ भनेपछि होइन। अनि माथिबाट दृश्य त देवताहरूले देखिरहेका रहेछन्। अनि उनीहरूलाई त अचम्म लाग्यो। अनि भगवान् धर्मराजको पासमा सोध्न गयो, किन यस्तो भयो भन्दा अनि चित्रगुप्तले फाइल खोलेर हेऱ्यो, किन यस्तो भयो, यस्तो त हुन नपर्ने। फाइल खोलेर हेर्दाखेरि के देखियो, जो इमान्दार थियो त पहिला बडा बेइमान रहेछ हेर्न हैन, बडा बेइमान रहेछ, सबैलाई दुःख दिएको, कष्ट दिएको। तर भगवान्ले सुध्रिने मौका पनि त दिनुहुन्छ नि, कर्मको फल दिनुभन्दा पहिला सुध्रिने मौका दिनुहुन्छ। उसले आफूलाई सुधार्यो, सुधार्दै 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 गयो। अनि उसलाई त्यो उसको जुन बेइमानीको कारण उसलाई फाँसीको सजाय मिल्नेवाला थियो त्यो दिन, जुन दिन काँडा भिजेर उसको विकर्मको सजाय सकियो। र जुन त अहिले बेइमान व्यक्ति थियो त्यो पहिलाको बडा इमान्दार, समाज सेवा गर्ने, सबैलाई सहयोग गर्ने, दान पुण्य गर्ने, अब राम्रो व्यक्ति रहेछ हैन, राम्रो व्यक्ति रहेछ, जसको फलस्वरूप उसलाई त तख्त त सिंहासन मिल्नेवाला थियो। तर भगवान्ले फल, कर्मको फल दिनुभन्दा पहिला परीक्षा पनि लिनुहुन्छ, सुध्रिने मौका पनि दिनुहुन्छ र राम्रो कर्म गर्नेलाई परीक्षा पनि लिनुहुन्छ। परीक्षामा ऊ फेल भयो, जति इमान्दारी गरे पनि, जति सेवा गरे नि यस्तै रहेछ भने त्यो बिग्रियो अनि बेइमानी गर्न थाल्यो। गर्दा गर्दा उसको त्यो सिंहासन पत्रो राज्य भाग्य पाउने त सकिँदा सकिँदै सकिँदा सकिँदै, किनकि उसले नराम्रो कर्म गर्दै गयो अनि त्यो फल घट्दै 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 गएर 1000 रुपियाँ मात्रै पाएछ। त पहिला गरेको अहिले पाउने हो, अहिले गरेको पछि पाउने हो। त्यही भएर अहिले गरेको राम्रो, अहिले हामीले मान सम्मान इज्जत पद पोजिसन पाएर अहिले खायौँ भने बाबाले भन्नुहुन्छ त्यो काँचो फल खायो। काँचो फल खाएपछि के हुन्छ? पेट दुख्छ, झन् नोक्सान गर्छ, हैन? त काँचो फल खाने हामीले इच्छा नराखौँ। गीतामा पनि यही भनेको छ, कर्म गर तर फलको इच्छा नराख, गर्दै जाऊ, राम्रो गर्दै जाऊ। राम्रो गर्दै गएपछि हाम्रो भविष्य अवश्य पनि राम्रो हुन्छ, सुरक्षित हुन्छ, सुन्दर हुन्छ। अब केही हामीले हाम्रो जीवनमा दुःख कष्ट छ भने यो हाम्रो पहिला जन्ममा हामीले गरेको कर्मको हिसाब किताब हो भनेर बाबाले भन्नुहुन्छ। त्यसलाई खुसी खुसीले के गर? चुक्ता गर। त यो कोही धनी भयो भने भनिन्छ यो अघिल्लो कर्मको उसले पहिला जन्ममा यस्तो कर्म गरेको रहेछ, रोगी रहेछ भने पनि अघिल्लो कर्मको हिसाब किताब हो। को कोसँग उसले लिएको थियो उनीहरूलाई दिन पर्यो। रोग लागेपछि हस्पिटल जानु पर्यो, डाक्टरलाई दिनु पर्यो, कता कता औषधिको पसलवालालाई दिनु पर्यो, गाडीवालालाई दिनु पर्यो, दकुर्दै जानु पर्यो, एम्बुलेन्स बोलाएर त्यो त्यस्तोसँग हिसाब किताब कहाँ कहाँ खर्च गर्नुपर्छ, होइन?
त्यो पनि कर तिर्ने हो कि अहिले सरकारलाई कर तिर्ने है, त्यो पनि कर तिर्ने।
त्यो आफूले पहिला जो जोसँग लिएको थियो कुनै न कुनै न्युले त्यसलाई दिनपर्छ क्या, तिर्नपर्छ। ठिक छ, यी लक्ष्मीनारायणले कुन चाहिँ कर्म गरे? यी लक्ष्मीनारायणले पूर्व जन्ममा कस्तो कर्म गरे जो यति सुन्दर भए, हैन? त यो बाबाले बसेर सम्झाउनुहुन्छ, यिनका 84 जन्म पुरा भए फेरि पहिलो नम्बरमा आउनेछन्। भगवान सङ्गम युगमा नै आएर राजयोग सिकाउनुहुन्छ। अहिले तिमीले बुझिरहेका छौ बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ, फेरि पनि तिमीले बिर्सिन्छौ। कर्म अकर्म र विकर्मको गहन गति पनि बाबाले सम्झाउनु भएको छ। रावण राज्यमा तिम्रो कर्म विकर्म हुन्छ, त्यहाँ स्वर्गमा कर्म अकर्म हुन्छ, त्यहाँ रावण हुँदैन, त्यहाँ विकार हुँदैन। त्यही भएर कर्म अकर्म भनिन्छ। अकर्म भनेको जसको कुनै फल हुँदैन, किनकि सतयुगमा देवी देवताहरूले सङ्गम युगमा गरेको कर्मको फल खाने हो। तपाईँले एकपटक धान खेती गरेर टन्न धान काटेर भकारी भरेर राख्नुभयो हैन मङ्सिरमा, अनि त्यसलाई खान थालेपछि के हुन्छ?
सकिँदै
बिस्तारै बिस्तारै घट्छ। तर खान त पर्यो, खानैका लागि कमाएको, खेती गरेर दुःख गरे हो। त खानु कुनै विकर्म होइन, अर्काको चोरी गर्नु विकर्म हो, आफूले कमाएको खानु कुनै विकर्म होइन, त्यो विकर्म पनि होइन। अर्को कुरा त्यसले अर्को फल फल्दैन खाएकाले, खाएको खाए सिद्धियो, त्यसले अर्को फल त फल्दैन। बिउ रोपेछ भने के हुन्छ? अर्को फल फल्छ। एक मुठी रोपे मानो रोपे मुरी उब्जिन्छ भन्छन् होइन। त त्यो बिउ रोप्ने भनेको श्रेष्ठ कर्म रहेछ, खाने भनेको अकर्म रहेछ। त्यसको कुनै फल हुँदैन, तर पाप पनि हुँदैन, पुण्य पनि हुँदैन, पाप पनि हुँदैन, खानैका लागि गरे हो।
नियमित
हजुर,
नियमित गुरु हो।
त्यही भएर अकर्म सतयुगमा देवी देवताहरूले खाने काम गर्छन्, त्यहाँ पुण्यको खाता जम्मा हुँदैन, पाप पनि हुँदैन। त्यही भएर खाने काम मात्रै हुन्छ क्या। त्यही भएर बिस्तारै बिस्तारै घट्दै घट्दै गएर 16 कलाबाट 14 कला, 14 कलाबाट द्वापरमा आउँदा आउँदा 8 कला। अब 8 कला भयो, आधा सम्पत्ति त सकिसक्यो, समय त अझै बाँकी छ। अनि के गर्नु पर्यो? अब केही त काम गर्नु पर्यो। अनि भक्ति पूजापाठ गर्ने, भगवान्लाई याद गर्ने, सुख शान्ति प्राप्त गर्नको लागि हैन शास्त्रहरू पढ्ने, यज्ञ जप तप गर्ने आदि सबै द्वापरबाट सुरु भयो। केही न केही अब दान पुण्य गर्ने, पुण्य दान गरेपछि अर्को जन्ममा पाइन्छ भन्ने भावनाले मान्छेले गर्न थाले। र त्यहाँ पनि द्वापरमा नि गर्थे दान पुण्य, सतो प्रधान थियो क्या, त्यसको एक अर्को जन्ममा फल प्राप्ति पनि हुन्थ्यो। र अहिले कलियुगमा पनि दान पुण्य हुन्छ, नहुने होइन। अब ठुला ठुला यज्ञ महायज्ञहरू हुन्छन्, मान्छेले धान होइन, धान्याञ्चल यज्ञ लगाउने भन्छन्, कति धान अन्न को सहयोग गर्छन्, कति पैसा लगाउँछन्, अरबौँ रुपियाँ लगाउने पनि छन्, करोडौँ लाखौँ त सबैले लगाउँछन् होइन, धेरै जसो लाख लगाउने त सामान्य जो पनि हुन्छ, दान गर्छन्, तर पनि मान्छेलाई प्राप्ति छैन, हुँदैन। तर पनि उसको भविष्यको लागि ऊ चिन्तित हुन्छ, मर्नबाट पनि डराउँछ, दान पुण्य गर्छन्, तर भविष्य सुरक्षित किन छैन कलियुगमा भन्दा काँचो फल खानाले। अब दान गर्यो, फलानाले यति दान गर्यो भनेर माइकमा फुकियो
श्रीलङ्कामा लेख्छ।
होइन, माइकमा फुकियो, 5000 गर्नेको माइकमा फुकियो, त्यहाँभन्दा बढी गर्नेको शिलालेखमा नाम लेखियो। त्यो सधैँ सबैले आएर पढ्ने, जतिले पढ्छन् उति उसको घट्दै जान्छ, बुझ्नुभयो? जम्मा हुँदै हुँदैन। त्यहाँभन्दा अलि बढी गर्नेलाई फुलमाला लगाइयो, अबिर जात्रा निकालियो, यहीँ खायो, डोलीमा हालेर घुमाइदिए सहर सकियो। त्यसले दान गरेको पछि के पाउने त नि, अहिले पाए भयो, पाइँदैन, बाजा बजाइदिए होइन, सकियो।
बाबा
गर्नुहुन्छ कसैलाई थाहा
त्यही हो। त्यही भएर दान गर्ने एउटा हातले गरेको अर्को हातले थाहा नपाओस् भन्ने भक्तिमा गाइन्छ, भनाइ छ। अनि नेकी कर दरियामे डाल भन्छ हिन्दीमा, नेकी कर दरियामा डाल भनेको राम्रो काम गर, त्यो खोलामा बगाइदेऊ, दरियामा नदीमा बगाइदेऊ, त्यसको वर्णन नगर, बल्ल जम्मा हुन्छ, बल्ल प्राप्ति हुन्छ भनेको छ क्या। अच्छा, त बाबाले कर्मको फिलासफी सतयुगमा बाबाले भन्नुहुन्छ कर्म अकर्म हुन्छ, त्यहाँ रावण राज्य हुँदैन, विकार हुँदैन, त्यहाँ हुन्छ नै योग बल। जबकि योग बलबाट हामी विश्वका मालिक बन्छौँ, त्यसैले अवश्य पनि पवित्र दुनियाँ हुनु पर्यो। पुरानो दुनियाँलाई अपवित्र, नयाँ दुनियाँलाई पवित्र दुनियाँ भनिन्छ। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। बाबा नै आएर वेश्यालयलाई शिवालय बनाउनुहुन्छ। सतयुग हो शिवालय। शिव बाबा आएर तिमीलाई सतयुगको लागि लायक बनाइरहनु भएको छ। लक्ष्मीनारायणको मन्दिरमा गएर तिमीले सोध्न सक्छौ, तपाईलाई थाहा छ उहाँहरूले यो पद कसरी पाउनुभयो, विश्वका मालिक कसरी बन्नुभयो? बाबा भन्नुहुन्छ तिमीले जान्दैनौ, मैले जान्दछु। तिमी बाबाका बच्चाले नै भन्न सक्छौ, मैले तपाईलाई बताउन सक्छु उहाँहरूले यो पद कसरी पाउनुभयो, लक्ष्मीनारायणले यति उच्च महान श्रेष्ठ पद कसरी पाउनुभयो, तिमीले अरूलाई आफू बुझेर बुझाउन सक्छौ, भन्न सक्छौ। उहाँले नै पुरा 84 जन्म लिनुभयो अनि पुरुषोत्तम सङ्गम युगमा आएर बाबाले राजयोग सिकाउनु भयो र राजाइ दिनुभयो। त्यसभन्दा पहिला नम्बर 1 पतित थिए, फेरि नम्बर 1 पावन बने। सारा राजधानी हो नि, तिम्रो चित्रमा सबै स्पष्ट छ। यिनीहरूलाई राजयोग कसले सिकायो? उच्चभन्दा उच्च हुनुहुन्छ नै परमात्मा। देवताहरूले सिकाउन सक्दैनन्, भगवानले नै सिकाउनुहुन्छ। जसलाई ज्ञानका सागर भनिन्छ उहाँलाई बाबा, शिक्षक, सद्गुरु पनि भनिन्छ। यी सबै कुरा उसैले बुझ्न सक्छ जसले सुरुदेखि शिवको भक्ति गरेको हुन्छ। मन्दिर बनाउनेहरूसँग तिमीले सोध, तपाईले यो मन्दिर बनाउनु भएको छ, उहाँहरूले यो पद कसरी पाउनुभयो, उहाँहरूको यो राज्य कहिले थियो, फेरि कहाँ जानुभयो, अहिले उहाँहरू कहाँ हुनुहुन्छ, यी देवी देवताहरू अहिले कहाँ हुनुहुन्छ, कसैलाई केही थाहा छ? थाहै छैन। त तिमीले 84 को कथा बतायौ भने धेरै खुसी हुन्छन्। त बाबाले त हामीलाई बताइदिनु भयो सतयुगका ती देवी देवताहरू अहिले यो 84 को चक्कर सिँढी ओर्लिँदा ओर्लिँदा, त्यहाँ सिँढीको चित्र छ नि हाम्रो, त त्यहाँ हजुरको आडैमा छ ईश्वर सर, त्यो सिँढी हो। 84 सिँढी भनेको 84 को जन्म बाई जन्म, एक एक सिँढी भनेको एउटा एउटा जन्मको प्रतीक हो। अब त्यो सिँढी ओर्लिँदा ओर्लिँदा मानव जन्म मरणको चक्करमा आउँदा आउँदा पतित भए। ती देवी देवताहरू भनेको अरू कोही थिएनन्, बाबाले भन्नुहुन्छ तिमी नै थियौ, तिमी नै 84 को चक्करमा आएर पतित बन्यौ, अब तिमीलाई नै फेरि देवता बन्नु छ। यो 84 को चक्रको के हो? रहस्य हो।
चित्र पाकेटमा होस्, तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। सुरुदेखि जसले शिवको भक्ति गरेको हुन्छ उसले सुनेर खुसी हुन्छ। अब यता सुनौ, त्यो चिन्तन चाहिँ पछि गरौँ है। चित्र पकेटमा होस्, तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। सुरुदेखि जसले शिवको भक्ति गरेको हुन्छ उसले सुनेर खुसी हुन्छ। तिमीले सम्झन्छौ यो हाम्रो कुलको हो। जो ज्ञान सुनेर जसले बुझ्छ खुसी हुन्छ, त्यो देवकुलको आत्मा हो भन्ने निशानी त्यही हो, चिन्न सकिन्छ त्यसबाट। किनकि उसलाई मन पर्छ, सबैलाई मनै पर्दैन क्या, बुझ्दै बुझ्दैन के हो के हो।
कसैलाई मनै पर्दैन।
कोही त्यसै विरोध गर्छ, यहाँभित्र कहिले पस्या छैन, के हुन्छ भन्ने थाहा छैन, त्यही बाहिरै देखेर रिस उठ्छ तिनीहरूलाई। सेतो लुगा लगाएको देखेर रिस उठ्छ, के गरिदिए हाम्रो, हामीले के खाइदिए, त्यसै रिस उठ्छ।
कस्तो सोचाइ के।
त्यो आत्माको पाठ नभएर हो क्या बिचरा। हामीलाई त दया लाग्छ त्यो आत्मालाई देखेर, हाँसो पनि लाग्छ, दया पनि लाग्छ। त बाबा भन्नुहुन्छ दिन प्रतिदिन बाबाले धेरै सहज युक्तिहरू बताउनुहुन्छ। तिमीलाई अहिले ज्ञान प्राप्त भएको छ, परमपिता परमात्मा नै सबैका सद्गतिदाता हुनुहुन्छ। 21 जन्मको लागि सतयुगी बादशाही प्राप्त हुन्छ। 21 जन्मको वर्षा यो पढाइबाटै प्राप्त हुन्छ। विषयहरू पनि धेरै छन्। वेश्यालय र शिवालय केलाई भनिन्छ? यो शीर्षकमा हामीले परमपिता परमात्माको जीवन कथा बताउन सक्छौँ। लक्ष्मी नारायणको 84 जन्मको कथा यो अर्को विषय हो। विश्वमा शान्ति कसरी स्थापन भएको थियो, फेरि अशान्ति कसरी भयो, अब फेरि शान्ति कसरी स्थापना भइरहेको छ, यो अर्को विषय हुन्छ। यसरी विषय विषयमा अलग अलग सम्झाउ ज्ञान देऊ भन्नुहुन्छ बाबाले। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, अहिले उत्तम पुरुष बन्नको लागि, अहिले यो पुरुषोत्तम सङ्गम युग छ, यसमा उत्तम पुरुष बन्नको लागि यादको बलबाट आत्मालाई पवित्र बनाउनु छ। माताजीहरू मिलाएर राखेको कुर्सीलाई बिगारेर बस्दिनुहुन्छ, बाङ्गो टेढो भएर। मिलेर बसे त कति राम्रो देखिन्छ। अहिले उत्तम पुरुष बन्नको लागि यादको बलबाट आत्मालाई पवित्र बनाउनु छ, कर्मेन्द्रियहरूबाट छैन। अब यो विकर्म गर्ने बेला होइन, अब श्रेष्ठ कर्म गर्ने बेला हो। शिव बाबाको यादमा पवित्र बनेर जो पनि हामीले कर्म गर्छौँ त्यो श्रेष्ठ कर्म हुन्छ। विकारको वशीभूत भएर जुन कर्म गर्छौँ, किनकि त्यहाँ फल खाने काम मात्रै हुन्छ। यो कर्म, अकर्म र विकर्मको गति शिव बाबाले हामीलाई यो एकदम गहिरो रहस्य बताउनु भएको छ। त्यही भएर अब यो पुरुषोत्तम सङ्गम युग चलिरहेको छ, त उत्तम पुरुष बन्नको लागि अहिले नै हामीले यादको बललाई आत्मा बलबाट आत्मालाई पवित्र बनाउनु छ र कर्मेन्द्रियहरूबाट कुनै विकर्म गर्नु छैन, किनकि यो समय भनेको अब श्रेष्ठ कर्म गर्ने समय। अब पनि विकर्म गर्यो भने फेरि अब श्रेष्ठ कर्म कहिले गर्ने? 84 जन्मसम्म के खाने? श्रेष्ठ कर्मको कमाई गर्नु पर्यो नि, उच्च पद प्राप्त गर्नको लागि। दोस्रो पोइन्ट, ज्ञानवान बनेर आत्माहरूलाई जागृत गर्ने सेवा गर्नु छ। अब यो सेवा भनेको श्रेष्ठ कर्म हो। ज्ञानवान बनेर आत्माहरूलाई के गर्ने? जागृत गर्ने सेवा गर्नु छ। आत्मा रूपी ज्योतिमा ज्ञान योगको घृत थप्नु छ।
आत्मा रूपी ज्योतिमा के गर्नु छ? ज्ञान योगको घृत भनेको घिउ थप्नु छ। दिनदिनै थपिराख्नु पर्यो, थोरै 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 थोरै, नत्र भने घिउ सकिन्छ, बत्ती निभ्छ। अब त्यही घिउ कति थपिराख्ने भन्छन् र बत्ती बाल्ने, अखण्ड ज्योति बाल्छन् नि कसै कसैले, त्यही तेल त्यही घिउ थप्या थपै थप्या थपै, बत्ती पनि त्यही भन्छन्, त्यही रुईको बत्ती कति बाल्ने भन्छन् कसैले।
होइन,
घिउ नथपे त बत्ती निभिहाल्छ,
सकभर ननिभोस्।
थपेको थपै गर्नुपर्छ। त्यही भएर त्यही बाबाको मुरली दिनदिनै सुन्नुपर्छ। यो घिउ थपेको मुरली दिनदिनै सुन्ने भनेको घिउ थपेको, घिउ थपेको थपै थपेको थपै दिनदिनै थोरै थोरै थप्ने हो। अनि कहिले पनि आत्माको ज्योति निभ्दैन, अझै चम्किलो हुँदै जान्छ। ज्ञानवान बनेर आत्माहरूलाई जागृत गर्ने सेवा गर्नु छ। आत्मारूपी ज्योतिमा ज्ञान योगको घृत थप्नु छ। श्रीमत अनुसार बुद्धिलाई स्वच्छ बनाउनु छ। श्रीमत अनुसार बुद्धिलाई स्वच्छ बनाउनु छ। वरदान पोइन्ट स्वरूपमा स्थित भएर, बाबाको वरदान हामी बच्चाहरूको लागि, पोइन्ट स्वरूपमा स्थित भएर मन बुद्धिलाई नेगेटिभको प्रभावबाट सुरक्षित राख्ने विशेष आत्मा भव। पोइन्ट स्वरूप भनेको बिन्दु स्वरूप, आत्मा ज्योति बिन्दु छ भन्ने ज्ञान हामीलाई प्राप्त भयो। त आत्मिक स्वरूपमा स्थित हुनु भनेको पोइन्ट स्वरूपमा स्थित हुनु हो। त पोइन्ट स्वरूपमा स्थित भएर मन बुद्धिलाई नेगेटिभको प्रभावबाट सुरक्षित राख्ने विशेष आत्मा भव। विस्तार छ। जसरी कुनै सिजन हुन्छ, त्यस सिजनबाट बच्नको लागि, जसरी कुनै सिजन हुन्छ त्यस सिजनबाट बच्नको लागि त्यसै अनुसार ध्यान राखिन्छ। पानी पर्यो भने के राखिन्छ?
छाता, रेनकोट,
पानी पर्यो भने छाता, रेनकोट आदिको ध्यान राखिन्छ। जाडो आयो भने
स्वेटरहरू, काठमाडौँ कपडाहरू।
न्यानो कपडा राखिन्छ। अब गर्मीमा पंखा, एसी, कुलर, हैन, त्यही अनुसारको कपडा, शीतलो कपडा सबै व्यवस्था गरिन्छ नि त। कोरोना लागेको बेलामा कति व्यवस्था गरियो, अलग अलग कोठा, मान्छेबाट टाढा टाढा हुने, मास्क लगाउने, अहिलेसम्म नि कतिले मास्क लगाउनुहुन्छ
सेनिटाइजर गर्ने, हात।
त्यो पनि पहिलो पटकमा अब सबै डराए।
हैन? हजुर,
दोस्रो पटकको कोरोनामा त फेरि कोही डराएन,
डराएनन्, पहिलोपटक कति डराए हैन। मन व्यवस्था त गर्छन् नि त बच्नको लागि।
हामी डर्यो।
अब अहिले डेङ्गु फैलिएको छ, रिङटोन नै त्यही हालिदिएको छ, पानी जम्मा हुन नदेऊ, मच्छरबाट टोक्नबाट बचाउँ, हैन, अरू अरू के के सबै सतर्कता अपनाइन्छ नि त।
सतर्क सतर्क।
जस्तो सिजन हुन्छ त्यही अनुसार सतर्कता सावधानी अपनाइन्छ बच्नको लागि, हैन। जाडोको सिजनमा न्यानो कपडा, बर्सातको सिजनमा अब छाता, रेनकोट, त्यस्तै गरेर फेरि गर्मीमा पनि त त्यसै गरी अब त्यो उदाहरण दिनुभयो बाबाले। त्यसै गरी वर्तमान समयमा अब यतिखेर यो विश्वको वातावरण कस्तो छ त त्यो बाबाले बताउँदै हुनुहुन्छ। त्यसै गरी वर्तमान समयमा मन बुद्धिमा नेगेटिभ भाव र भावना पैदा गर्ने विशेष कार्य मायाले गरिरहेको छ। यतिखेर जताततै बाबा भन्नुहुन्छ मन र बुद्धिमा नेगेटिभ भाव, उल्टो क्या, राम्रो बोले पनि उल्टो हुने, हैन? त यो नेगेटिभ भाव र भावना पैदा गर्ने विशेष कार्य मायाले गरिरहेको छ। यो मायाको काम हो। यो मायालाई चिनेर त्यसबाट हामी के हुनु पर्यो? सावधान हुनु पर्यो। त्यसबाट बच्ने उपाय पनि खोज्नु पर्यो। आजकल धेरै हुन्छ क्या, अब उखान छ नि, अब मन नपरेको मान्छेले हाच्छिउँ गर्दा यताउको यता गऱ्यो भने मलाई देखेर उता फर्क्यो भनिदिन्छन्, होइन? त्यो नेगेटिभ भाव हो कि होइन? त्यस्तै गरेर अहिलेको समयमा कसैसँग मिठो बोल्यो नि केही मतलब होला, किन मिठो बोल्यो भन्ठान्छन्, होइन? केही कुरा सोध्यो भने पनि जमानै उल्टो भयो क्या। नेगेटिभ भाव र भावना पैदा गर्ने यो काम मायाले गरिरहेको छ भन्नुहुन्छ बाबाले। त्यसैले विशेष सुरक्षाको साधन अपनाऊ। त बाबाले हामी बच्चालाई भन्नुहुन्छ, अब त्यसबाट बच्नको लागि तिमीले के गर? विशेष सुरक्षाको साधन अपनाऊ। र यसको सहज साधन हो एक बिन्दु स्वरूपमा स्थित हुनु। यसको सहज साधन हो एक बिन्दु स्वरूपमा स्थित हुनु, आश्चर्य र प्रश्न चिन्हको सट्टा। आश्चर्य र प्रश्न चिन्हको सट्टा बिन्दु लगाउनु अर्थात् बिन्दु लगाउनु अर्थात् विशेष आत्मा बन्नु। किन यस्तो भयो? हो, यस्तो नै हुँदो रहेछ। प्रश्न चिन्ह र आश्चर्यको चिन्ह, त्यो सट्टा यो दुनियाँ यही समय यस्तै चलिरहेको छ, हुन्छ नै। अब बर्खामा पानी नपरे कहिले पर्ने, हैन? अब हिउँदमा जाडो नभए कहिले हुने? हुनै पर्यो, त्यो नि आवश्यक छ। घाम फागुन चैतमा वैशाख जेठमा गर्मी नभए कहिले हुने? हुनै पर्यो। यो मानव जीवनको लागि आवश्यक छ प्रकृतिको यो सबै सिजनहरू, नत्र त फल पनि फल्दैन, खेती पनि हुँदैन, केही पनि हुँदैन, हैन? अन्न पनि उब्जाउ हुँदैन, हुन्छ त? यो सबै सिजनसँग लडेर जुधेर अनि त्यो फल फल्छ, त्यो बल्ल शक्ति दिनेवाला बन्छ। त्यस्तै अब हाम्रो मानव जीवनको लागि पनि यी कुराहरू आउँछन्, यिनलाई हामीले सामना गर्नुपर्छ। सुरक्षाको साधन अपनाउँदै सामना गरेर आश्चर्य किन भयो, यस्तो हुनु नपर्ने, त्यो प्रश्न चिन्हमा नगइकन बिन्दु लगाउने, यो सब समय यस्तै हो। अब यसबाट अब हामीले आफूलाई बचाउने भनेर आफू त्यसको प्रभावमा नपर्ने अनि विशेष आत्मा बल्ल बन्न सक्छौ भन्नुभयो बाबाले। यस्तै समय हो, अब यस्तै छन् भने आफू पनि त्यस्तै नहुने, आफूलाई के गर्ने, बचाउने प्रयास गर्ने त्यसबाट। अच्छा, फेरि एकपटक बाबाको वरदान, पोइन्ट स्वरूपमा स्थित भएर मन बुद्धिलाई नेगेटिभको प्रभावबाट सुरक्षित राख्ने विशेष आत्मा भव। विस्तार, जसरी कुनै सिजन हुन्छ त्यस सिजनबाट बच्नको लागि त्यसै अनुसार ध्यान राखिन्छ। पानी पर्यो भने छाता, रेनकोट आदिको ध्यान राखिन्छ। जाडो आयो भने न्यानो कपडा राखिन्छ। त्यसै गरी वर्तमान समयमा मन बुद्धिमा नेगेटिभ भाव र भावना पैदा गर्ने विशेष कार्य मायाले गरिरहेको छ। त्यसैले विशेष सुरक्षाको साधन अपनाऊ। यसको सहज साधन हो एक बिन्दु स्वरूपमा स्थित हुनु। आश्चर्य र प्रश्न चिन्हको सट्टा बिन्दु लगाउनु अर्थात् विशेष आत्मा बन्नु। स्लोगन, आज्ञाकारी ऊ हो जसले हर संकल्प, बोली र कर्ममा जी हजुर अर्थात् हुन्छ हजुर भन्छ। बाबालाई के बाबासँग आज्ञाकारी ऊ हो जसले हर संकल्प, बोली र कर्ममा जी हजुर यानि हुन्छ हजुर